जहाँ लामो समयसम्म बसिन्छ त्यही ठाउँ चिहान बन्छ। अतः जिन्दगीको सौन्दर्य हिँड्नुमा छ, अगाडि बढ्नुमा छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हो, बगेको पानी जसरी सफा हुन्छ फिल्टर हुँदै हुँदै गर्दा, त्यसै गरी हाम्रो जिन्दगी पनि हामी अगाडि बढिराख्यौँ, सिकिराख्यौँ भने नै सौन्दर्यपूर्ण बन्छ। जमेको पानी फोहोर भए जस्तै हाम्रो जिन्दगी एकै ठाउँमा हरेक दिन हरेक समय बस्दाखेरि चिहान नै बन्छ। हामी मरेतुल्य हुन्छौँ। जब हामीले नयाँ नयाँ कुराहरू सिक्छौँ, नयाँ नयाँ अनुभवहरू लिन्छौँ, अनि पो हाम्रो जिन्दगीको पनि सौन्दर्य बढ्छ। हो, आजको भिडियोमा म हामीले हाम्रो जीवनमा अनुभव गर्नै पर्ने कुराहरूको बारेमा चर्चा गर्छु। हामीले मानव जीवन एक फेर पाउने हो, भोलि के हुन्छ, मरेपछि हामी कहाँ पुग्छौँ, कसो हुन्छ, त्यो कसैलाई पनि थाहा छैन। त्यसैले पाएको एउटा जीवनमा हामीले एकदमै राम्रो अनुभवहरू समेट्नुपर्छ, सके जति समयको सदुपयोग गर्नुपर्छ, आफ्नो जीवनको सौन्दर्यलाई हरेक दिन वृद्धि गर्नुपर्छ। आउनुहोस् आजको भिडियोमा चर्चा गरौँ हामीले हाम्रो जीवनमा अनुभव गर्नै पर्ने 5वटा कुराहरूबाट। नम्बर 1, एक्लै यात्रा गर्नुहोस्। हो, हामीले हाम्रो जीवनमा एक्लै यात्रा गर्नु जरुरी छ। एक्लै यात्रा गर्दाखेरि कोलाहल, सुख सुविधाले थिचेर राखेका, लुकाएर राखेका कुराहरू हामीले आफूभित्र फेला पार्छौँ। आफूलाई चिन्नको लागि, आफूले आफैलाई भेटाउनको लागि, एकदमै राम्रो अनुभव गर्नको लागि हामीले हाम्रो जीवनमा एक्लै यात्रा गर्नु जरुरी छ। जसले जीवनमा एक्लै यात्रा गर्छ उसले आफूले आफैलाई भेट्न सक्छ। त्यसैले हाम्रो जीवनमा हामीले अनुभव गर्नै पर्ने कुरा भनेको हामीले एक्लै यात्रा गर्नुपर्छ। नम्बर 2, आफूभन्दा ठुलो मान्छेहरूसँग बस्नुहोस् र उहाँहरूको कुरालाई ध्यान दिएर सुन्नुहोस्। हो, हामीले आफूभन्दा परिपक्व ठुला व्यक्तिहरूको अनुभव सुन्दाखेरि हामीले वर्षौं जीवनमा अनुभव गर्न नसकेका कुराहरू, हाम्रा धेरै गल्ती हन्ड ठक्करबाट सिक्न नसकेका कुराहरू उहाँहरूको जीवनबाट हामीले सिक्न सक्छौँ। त्यसैले हामीले हाम्रो जीवनमा आफूभन्दा ठुला परिपक्व व्यक्तिहरूसँग बसेर उहाँहरूको जीवन कहानीहरू, उहाँहरूका भोगाईहरू, उहाँहरूका अनुभवहरू ध्यान दिएर सुन्नु जरुरी छ। यसले हामीलाई ठुलो शिक्षा दिन्छ। यसबाट हामीले धेरै कुराहरू सुन्न बुझ्न सक्छौँ। त्यसैले हामीले हाम्रो जीवनमा ठुला व्यक्तिका कुराहरू ध्यान दिएर सुन्नु एकदमै जरुरी छ। नम्बर 3, शून्यबाट केही कुराको सुरुवात गर्नुहोस्। हो, हामीले कहिलेकाहीँ कसैले साथ नदिँदा पनि, कसैले हामीलाई भरोसा नगर्दा पनि हामीले केही कुराहरू शून्यबाट सुरुवात गर्नुपर्छ। यसले हामीलाई हामी कति शक्तिशाली छौँ, हामीले आफूलाई कति विश्वास गर्छौँ भन्ने कुरा झल्काउँछ। सधैँ जीवनका बाटाहरूमा साथ पाइँदैन, कसैले पनि हामीलाई हात समाउँदैन, डोहोर्याउँदैन। कसैले विश्वास नगरेको अवस्थामा पनि, कसैले साथ नदिएको अवस्थामा पनि जब हामीले आफूमाथि विश्वास गरेर शून्यबाट कुनै कुराहरू सुरुवात गर्छौँ नि, यसले वास्तवमै आफूप्रतिको विश्वासलाई अझ मजबुत बनाउँदछ। त्यसैले हामीले शून्यबाट सुरुवात गर्ने हिम्मत सधैँ राख्नुपर्छ। नम्बर 4, माफी नै नमाग्ने व्यक्तिहरूलाई पनि माफ गरिदिनुहोस्। हो, हामीलाई कसैले एकदमै मन दुखाएका हुन्छन्, हाम्रो इज्जतसँग खेलबाड गरेका हुन्छन्, हाम्रो भरोसासँग, हाम्रो विश्वाससँग खेलबाड गरेका हुन्छन्। उनीहरूले हामीलाई धेरै आरोप प्रत्यारोप पनि लगाएका हुन्छन्, हुँदै नभएको कुरामा हामीलाई मुस्न खोजेका हुन्छन्।
यस्ता व्यक्तिहरूले हाम्रो मन एकदमै दुखाएका हुन्छन्। यस्ता व्यक्तिहरूले तपाईसँग आएर माफी माग्दैनन्, मागेका छैनन् भने पनि तपाईले आफ्नो मनदेखि नै उनीहरूलाई माफ गरिदिनुहोस्। उनीहरूको लागि होइन, तपाई आफ्नै लागि। जसलाई तपाईले माफ गर्दाखेरि तपाईले आफ्नो मन शान्त भएको महसुस गर्नुहुन्छ, आफैलाई शान्ति दिन्छ। त्यसैले कसैले तपाईसँग माफी मागेका छैनन् भने पनि उनीहरूलाई मनदेखि नै माफ गरिदिनुहोस् र अगाडि बढ्नुहोस्। यसले तपाईको जीवनमा साँच्चै राम्रो अनुभव गराउनेछ। नम्बर 5, अनिदो रात पछाडि सूर्योदय हेर्नुहोस्। हो, कहिलेकाहीँ हामी निदाउनै सक्दैनौँ, यति छटपटी हुन्छ, यति पीडा हुन्छ कि त्यो हामी व्यक्त गर्नै सक्दैनौँ। तर यो छटपटाहट रात पछाडि, अनिदो बसेको रात पछाडि पनि सूर्योदय हुन्छ। यो सूर्योदयले हरेक दिन एउटा नयाँ सुरुवात हो भन्ने कुरा हामीलाई बुझाउँछ। हरेक रात पछाडि फेरि दिन आउँछ, दुःख पछाडि सुख आउँछ। यो समय परिवर्तनशील छ, सधैँ एकनास हुँदैन भन्ने कुरा हामीलाई अनुभव गराउँछ। त्यसैले एकदमै पीडादायक रात पनि बिहानीको सूर्योदयसँगै नयाँ दिनमा परिणत हुन्छ। त्यसैले हामीले जीवनमा यी कुराहरू अनुभव गर्नु जरुरी छ। यो जीवन भनेकै अनुभवहरूको सङ्गालो त हो। समय त बितेर जान्छ, हरेक पलहरू त बितेर जान्छन्, तर याद भनेको यिनै अनुभवहरू त रहने हुन् जिन्दगीमा। त्यसैले हामीले हाम्रो जीवनमा यी अनुभवहरू सङ्गाल्नु जरुरी छ, जुन अनुभवहरूले हाम्रो जीवनको सौन्दर्य वृद्धि गर्छ। हजुर, आजको भिडियोमा हामीले हाम्रो जीवनमा अनुभव गर्नै पर्ने 5वटा कुराहरू सेयर गरेँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिरहनुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा तपाई अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। धन्यवाद।